Hello guys, welcome back to my YouTube channel. This is me Naina is Naina. So अब चाहिँ हामी पहाडबाट तराईमा झरिसकेका छौँ, होटल डिलिसियसमा बसेका छौँ। सो आजको रात यहीँ बिताउनेछौँ। भोलि के के हुनेछ हजुरहरूलाई पक्कै जानकारी गराउने नै छु। अहिलेको लागि थकाइ लागेको छ, रेस्ट गर्छु है त। हामी बसेको होटल चाहिँ यही हो। भाइले लुगा ल्याइदिँदै हुनुहुन्छ। अनि हाम्रो कार, बाबुले फ्लावर टिप्दै हुनुहुन्छ। सानो मान्छे ओ कालुवा। हामीहरू चाहिँ अब होटलबाट रवाना हुँदैछौँ साथीहरू। अब प्लेन हाम्रो चाहिँ कति रे 9:35मा उड्नेवाला छ। सो त्यस कारणले गर्दाखेरि अब हामी होटलबाट निस्किँदैछौँ। गर्मी एकदमै धेरै चर्को थियो, बट अहिले चाहिँ पानी परेको भएर अलिकति शान्त महसुस, शीतल महसुस भइरहेछ होइन, बाहिर हावा लागेको छ। मौसम हेर्दा त्यहाँ दामी देखिन्छ नि, पानीको त थोपै देखेको छैन, तर कस्तो माटो बनाएर हैरान। आलु कालु आलु कालु। काठमाडौँबाट धनगढी आउने प्लेन चाहिँ ल्यान्ड हुन नसकेर भैरवा फर्किएको छ। त्यही भएर हामीहरू चाहिँ एकदमै धेरै अल्पत्र परेका छौँ। कति घन्टा लाग्छ अरे फिक्सै छैन, कति लाग्छ समय भनेर फिक्स छैन। सो वेटिङ गरेको आधी घन्टा भइसक्यो। Let's see कतिखेर आउँछ। आज अब प्लेन नउड्ने भएपछि हामीहरू चाहिँ टिकट रिटर्न गरेर घर फर्कन लागेको। आज हुँदैन रे मौसमको कारणले गर्दाखेरि सबैजना फर्किन लाए, टिकट चाहिँ रिटर्न हुन्छ है। बाबु तिमी सुसु गर अनि जाउँला। अब चाहिँ हामीहरू टिकट क्यान्सल गरेर अटो रिक्सा चढेर पानी थोपा परेर, पानी परेछ नि त, खुसी भएको के। फेरि यसको रुने र हाँस्ने ठेगानै हुँदैन। अनि हामी चाहिँ अब रिटर्न भएर चाहिँ होटलतिर लाग्यौँ। आज सम्भवै छैन रे के दाइ कुनै पनि एयरलाइन्सको।
यो माथिको मौसम गाह्रो होला।
एकदमै अब फेरि 2-3 घन्टै पुऱ्याइदियो नि त हाम्रो त। कति 9 बजेर 50 मिनटमा उडान हुने भनेको थियो, त्यो पनि 15 मिनट थपेर यहाँ ल्यान्डिङ नहुन सकेर भैरवा ल्यान्डिङ भयो। ल ल ल अब हामी जान लागेको। अब यस्तो त यतातिर अलिअलि घाम लागे जस्तो त देखियो थियो, तर यहाँको वातावरण र त्यहाँ बिचको वातावरण फरक हुन सक्छ नि त। अहिले त झन् अब पानी नै परिसक्यो होइन। फेरि पनि हामी जुन होटलबाट गएका थियौँ त्यही होटल फर्केर आउनु परेको छ। अब मौसमका कारणले गर्दाखेरि प्लेन 1-2 दिन यताउता हुने सम्भावना भएको कारणले अब हामी चाहिँ आफ्नै कारमा जाने निदो गऱ्यौँ। कार पनि फेरि चिसापानी क्रस भइसकेको रहेछ, फेरि रिटर्न हुँदै हुनुहुन्छ। अब हामी जहाँ बसेका थियौँ त्यही होटलमा आएर 1-1.5 घन्टाको लागि खानासाना खाएर यहाँबाट अब बेलुका पख काठमाडौँतिर हिँड्नुपर्ने हुन्छ साथीहरू। के गर्नु, दुःख पाउने भाग्य होइन। बाबु नगर फ्लावर। अनि बच्चाले चाहिँ एकदमै धेरै रोएर तनाव दियो मेरो कालुले होइन। साना के गरेको, फुलसँग खेलेको? यसले त बिजोक रुवाउँछ नि फेरि, यस्तो रुवाइदिन्छ यस्तो रुवाइदिन्छ, कुरै नगर्नु होइन। एयरपोर्टमा पनि लाइक हुन्छ नि 2-3 घन्टा नै हामी कुर्नु पर्यो। 9 बजेर कति 50 मिनटमा उडान हुनुपर्ने थियो, अहिले हामी 12 बजे 12:30 बजे फर्क्यौँ भनेपछि हिसाब गर्नु होइन, 2-2.5 घन्टा बस्नु पर्यो। एकदमै धेरै तनावग्रस्त अवस्था भइसकेको थियो त्यहाँ सिर्जना, किनकि बच्चा मान्छे बच्चा बच्ची धेरै थिए नि त। सो त्यस कारणले गर्दाखेरि let's see अब कस्तो यात्रा हुन्छ, हजुरहरूलाई म जानकारी गराउने नै छु। अहिलेको लागि ट्याप्प।